अभिवादन। आज म नेपालको शाहवंशको इतिहासको बारेमा चर्चा गर्नका निम्ति यहाँहरू बीच उपस्थित भएको छु। यद्यपि यो शाहवंशभित्र चुक्ली र चाकरी, षड्यन्त्र र हत्याहरूको अनगिन्ती श्रृङ्खलाहरू छन्, त्यो सबै एक भागमा प्रस्तुत गर्न असम्भव हुन्छ। म विभिन्न भागहरूमा यी विषयवस्तुहरू लिएर उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दछु। त्यो अनगिन्ती चुक्ली, चाकरी अनि हत्या, षड्यन्त्र र हत्याका चाहिँ अनगिन्ती श्रृङ्खलाहरू भित्रकै पछिल्लो चाहिँ तपाईँको 2058 सालको दरबार हत्याकाण्ड थियो, जहाँ तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो र त्यसैको पृष्ठभूमिमा आजभोलि पूर्व पञ्चहरूको स्याल हुइया पनि हामी देखिराखेका छौँ। त्यही चुक्ली र चाकडी अन्तर्गतको एउटा श्रृङ्खला हो भनेर बुझ्नु पर्ला। राजा पृथ्वीनारायण शाह, गोर्खाका राजा पृथ्वीनारायण शाहका छोराहरू, तीन भाइ छोराहरूमध्ये 1808मा जन्मिएका, विक्रम सम्वत 1808मा जन्मिएका जेठा छोरा प्रताप सिंह शाह र माइला छोरा बहादुर शाह हुन्। उनीहरू दुइटै नरेन्द्र लक्ष्मीको कोखबाट जन्मिएका थिए। 1831मा राजा पृथ्वीनारायण शाहको नुवाकोटमा मृत्यु भएपछि उनका जेठा छोरा प्रताप सिंह शाह राजा बने। निकै विलासी प्रवृत्तिका थिए यिनी। यिनकै पालादेखि शाह खलकमा गुटहरूको बीचमा षड्यन्त्र, काटमार चलेको देखिन्छ। पछि त्यसको उत्कर्ष रूप गोर्खाली र अगोर्खाली गुटमा विकसित भएको हामी इतिहासमा भेट्छौँ। पृथ्वीनारायण शाहको कार्यक्रिया चल्दै गर्दा प्रताप सिंह शाहले भाइ बहादुर शाह र चौरासिया दलमर्दन शाह लगायतकालाई नजरबन्द गरेका थिए। त्यसको एउटै कारण थियो, आफूभन्दा भाइ बहादुर शाह बाठो छ, दक्ष छ, यसले मलाई सिद्ध्याउन सक्छ भन्ने आशंकामा प्रताप सिंहले भाइ बहादुर शाहलाई नजरबन्दमा राखेका थिए। बहादुर शाहलाई विदेश गएर बस्ने शर्तमा नजरबन्दको अन्त्यको आदेश दियो र बहादुर शाह बेतिया, यो बिहारको एउटा सहर हो, त्यहाँ धपाइए। 2 वर्ष 10 महिना राजा भएपछि प्रताप सिंहको मृत्यु भयो। त्यसपछि उनका जेठा छोरा रणबहादुर शाह राजा बने। त्यति बेला उनको उमेर जम्मा 2.5 वर्षको थियो। 2.5 वर्षका बच्चा राजा बनेका थिए। त्यो समयमा राजाकी आमा राजेन्द्र लक्ष्मी र काका बहादुर शाह नायक बनेर राज्य चलाए। प्रताप सिंह शाहको मृत्यु भइसकेपछि बेतियामा भएका बहादुर शाहलाई बोलाएर ल्याइएको थियो र राजेन्द्र लक्ष्मी र बहादुर शाह संयुक्त रूपमा नायबी भएर राज्य चलाएका थिए। त्यसमध्ये राज्यलक्ष्मीले अगोर्खाली गुटको नेतृत्व गर्न पुगेकी थिइन् भने काका बहादुर शाहले अथवा प्रताप सिंहका भाइ बहादुर शाहले चाहिँ गोर्खाली गुटको नेतृत्व गरेका थिए। यसरी मूर्त रूपमा दरबारभित्र, शाहवंशभित्र गोर्खाली र अगोर्खाली गुटको अस्तित्व सतहमा देखिएको थियो र यिनै दुईटा गुटहरूको बीचमा लडाईँ, झगडा, षड्यन्त्र र हत्याका श्रृङ्खलाहरू त्यसपछि निर्माण भएको हामी देख्छौँ। अगोर्खाली गुटले गोर्खाली गुटका राजगुरु वज्रनाथलाई मुडेर जात खसालेको र देश निकाला गरेको, सरदार परशुराम थापालाई झ्यालखानामा हालेको र कैयौंहरूलाई मारिदिएको घटना त्यस लगतै भएको हामी देख्छौँ। त्यसपछि देवर भाउजूको आरोप प्रत्यारोप, देवर भाउजू भन्नाले राजेन्द्र लक्ष्मी र बहादुर शाहको कुरो भयो, आरोप र प्रत्यारोप मैदानमै छताछुल्ल भयो। त्यसैको परिणाम नायक बनाउने भनेर बेतियाबाट बोलाइएका बहादुर शाह राजभवनमै नजरबन्दमा राखियो भने राजेन्द्र लक्ष्मीको काजी सर्वजित राणासँग अवैध सम्बन्धको नालीबेली बाहिर आयो। त्यो गुटहरूको लडाईँकै कारण यी घटनाहरू बाहिर आए। अर्को चरण बहादुर शाहले काजी सर्वजित राणालाई, जो रानी राजेन्द्र लक्ष्मीसँग चाहिँ अवैध सम्बन्ध भनिएको थियो, घाँटी छिनालेर हत्या गरे भने भाउजूलाई राजेन्द्र लक्ष्मीलाई कैद हाले। त्यसपछि बहादुर शाह पश्चिमतिरको लडाईँमा रहेको बेला राजेन्द्र लक्ष्मी कैद मुक्त भइन् र देवरलाई पुनः बेतिया लखेटे। त्यसपछि भारदारहरूको हत्या, देश निकाला र षड्यन्त्रको अर्को श्रृङ्खला चल्यो।
रानीमाथि आरोप लगाउने भनेर दर्जनौं खवास, खवास भनेको त्यति बेलाको एउटा पद हो, नोकरहरूको पदहरूलाई हात्तीले कुचाएर कैयौंलाई सुलीमा चढाएर हत्या गरियो। केही समयपछि बहादुर शाहलाई काठमाडौँ बोलाइयो। उनीसँगै लमजुङ जितेर फर्केका काजी वंशराज पाण्डेलाई पनि बोलाइएको थियो। उनी पनि देश निकाला भएका थिए। बहादुर शाहसँगै वंशराज पाण्डे पनि देशभित्र अथवा काठमाडौँ आए। वंशराज पाण्डे काठमाडौँ आउने बित्तिकै 1842 मा राजभवनको भण्डाराखाल बगैँचामा काटिए वंशराज। त्यस घटनाले बहादुर शाहलाई नराम्रोसँग झस्कायो। नभन्दै बहादुर शाहलाई 1843मा पक्राउ गरेर फर्बिङमा कैद गरियो। संयोग कस्तो भयो भने उनी कैद परेको 12औं दिनमा राज्यलक्ष्मीको मृत्यु भयो र त्यसबेला राजा रणबहादुर 11 वर्षका मात्रै थिए। त्यसपछि बहादुर शाहलाई जेलमुक्त गरेर राजप्रतिनिधिको जिम्मामा फर्काइयो। त्यस लगतै 1843मा बहादुर शाहले आफू विरोधी भनेर काजी स्वरूप सिंह कार्कीलाई कास्कीमा घाँटी काटेर हत्या गरिदिए। 1850मा राजा रणबहादुर 18 वर्ष पुगेपछि राज्य शक्ति आफ्नो हातमा लिए। त्यसपछि राजप्रतिनिधि जसलाई मुक्तियार पनि भनिन्थ्यो बाट बहादुर शाहलाई च्युत गरियो। राजा मोजमस्तीमा रमाउने, घोडा चढ्न डराएर मान्छेहरूको बुई चढेर चाहिँ यात्रा गर्ने, पशुहरूलाई लडाएर रमिता हेर्ने उनको शौक थियो। शिवरात्रिमा जात्रा हेर्न आएकी विधवा बाहुनी छोरी कान्तिपतिसँग उनले विवाह गरे। त्यसभन्दा अघि उनका दुईवटा श्रीमती थिए भने त्यसपछि उनले दुईवटा विवाह गरे। उनको मृत्युपछि सती जानेहरूको संख्या 15 थियो भनेर इतिहासमा हामी पढ्न पाउँछौं। विधवा बाहुनकी छोरी विवाह गर्नु शाह खलकका लागि अक्षम्य अपराध भन्ने गरिन्थ्यो, जसबारे काका बहादुर शाहले चासो देखाए। परिणाम बहादुर शाह राजभवनबाट निकालिएर त्यसपछि उनी पशुपति धर्मशालामा गएर दिन बिताउन थाले। 1853मा सेना पठाएर राजाले बहादुर शाहलाई पशुपतिबाट पक्राउ गरे र भीमसेन स्थान नजिकैको किल्लामा उनलाई कैद गरियो। 1854 असार 14 गते राति बन्दी अवस्थामै बहादुर शाहको गुपचुप हत्या गरियो र उज्यालो नहुँदै पशुपति लगेर उनको लास जलाइयो। यसरी पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानको खास नेतृत्व गरेर धेरै हदसम्म सफल भएका पृथ्वीनारायण शाहका माइला छोराको हालत कस्तो भयो र जीवन कसरी गयो अवश्य पनि बुझ्नुभयो होला। अहिलेलाई यति नै, धन्यवाद।